म चाहिँ 2047 सालमा सैन्यमा भर्ना भएर अहिलेको हालको नम्बर 1 बाहिनी अड्डामा चाहिँ नि पशु परिवहन गुल्म थियो, त्यसलाई चाहिँ खचड गुल्म पनि भन्थे। म त्यहाँबाट मेरो सेवा प्रवेश गरेको र 2048 साल साउनको 2 गतेबाट हालसम्म श्री नेपाल क्याभलरीमा चाहिँ नि म कार्यरत छु। यो हाम्रो नेपाल क्याभलरीमा चाहिँ नि 107वटा घोडाहरू छन्। त्यो घोडाहरूमा पोनी बिट, लाइट बिट र अनि हेभी बिटका घोडाहरू गरेर जम्मा अहिले चाहिँ हामीसँग चाहिँ नि 107वटा घोडाहरू छन्। नीति तथा कार्यक्रममा विदेशी राष्ट्राध्यक्षहरूको आउँदाखेरिको त्यो उहाँहरूको सवारीमा र विदेशी राजदूतहरूले नेपालमा जो आवासीय राजदूत भएर आउनुहुन्छ उहाँको ओहदाको प्रमाणपत्रमा अनि बुद्ध जयन्ती, श्रीकृष्ण जन्माष्टमी, भानुभक्तको जन्म जयन्ती, शहीद दिवसहरूमा र नेपाल सरकारले माग भएको जुनसुकै ठाउँमा पनि यस क्याभलरीबाट चाहिँ नि घोडा बगीहरू चाहिँ नि हाम्रो stock farm centre, breeding centre चाहिँ स्टक फार्म सेन्टरमा छ। त्यो ब्रिडिङ सेन्टरबाट चाहिँ नि वर्षको अहिले 5-7वटा घोडा चाहिँ नि ब्रिडिङ सेन्टरबाट चाहिँ नि आइरहेको अवस्था छ। घोडाहरूलाई ट्रेनिङ चाहिँ नि हामी जन्मेको 3 वर्ष नहुन्जेलसम्म चाहिँ नि उसलाई काममा लिन उसको शरीर चाहिँ नि त्यति विकसित भइसकेको हुँदैन। त्यसले गर्दा उसलाई चाहिँ हामी त्यो काममा लिँदैनौँ। अनि जब नयाँ घोडाहरू 3 वर्ष पुगिसकेपछि पहिलाको ट्रेनिङ प्राप्त दक्ष राइडरहरूले चाहिँ नि त्यो नयाँ घोडाहरूलाई चाहिँ नि 52 हप्ताको चाहिँ नि ट्रेनिङ गराउँछौँ। त्यो कोर्स गराइसकेपछि मात्रै अनि त्यो घोडाहरू चाहिँ नि चढ्न योग्य हुन्छ। त्यही घोडाहरूसँग नै मेरो 30 वर्ष बितिसक्यो भनेपछि त मेरो घरको परिवारको भन्दा पनि यहाँका घोडाहरूको बढी माया लाग्छ। अब घोडा एउटा हामीले भनेको के अरे बोल्न, हामीसँग बोल्न नसक्ने जनावर हो। मान्छे हामीसँग बोल्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, यस्तो उस्तो हो भनेर भन्न सक्नुहुन्छ। घोडाले हामीलाई यस्तो, मलाई यस्तो भयो त्यस्तो भयो भन्न सक्दैन। तर मानिसभन्दा धेरै बुद्धिजीवी छ घोडा अनि धेरै आज्ञाकारी पनि छ। मान्छेहरूले हामीले भनेको कुराहरू नमान्न सक्छन्, मान्दैन। कति मान्छेहरूले यो काम गर्नुहुन्न भने त्यही काम गरिरहेका छन् भनेपछि हाम्रो यहाँ भएका घोडाहरूले चाहिँ हामीले यो गर्नुहुन्न त्यो भन्दाखेरि चाहिँ नि हामीले भनेको भाषा बुझेर त्यो नचाहिने काम चाहिँ गर्दैनन्। म यहाँ त अलमोस्ट घोडाहरू मात्रै छन् हामीसँग। अब हामी गाउँघरमा गाई भैँसी पाल्छौँ भनेपछि ओहो होइन तिनीहरूलाई पनि यत्तिकै माया गर्नुपर्छ भन्ने चाहिँ नि म यहीँ जनावरसँग काम गरेको भएर बाहिरको जनावरहरूसँग नि यो जनावरलाई चाहिँ नि मैले पाल्न पाएँ हुन्थ्यो। गाई भैँसी पाल्ने मान्छे हामी त घोडा पालिरहेका छौँ भनेपछि हामी यिनीहरूकै सेवा गर्नलाई हामीले राष्ट्रले हामीलाई गर्यो भनेपछि यिनीहरूलाई घिन त्यो उ गर्नलाई फोहोरदेखि घिन लाग्ने यो लाग्ने चाहिँ नि लाग्दैन। तर कसैले ओहो कस्तो गनायो यो भन्यो भने चाहिँ नि हामीलाई चाहिँ नि अलिकति दुख्छ।